दर्शकबिन, नेपाली राष्ट्रिय टिम होस् अथवा अन्डर 17 होस् अथवा अन्डर 20 होस्, महिला होस् या पुरुष होस्, योपालि फुटबलै फुटबलको सिजन रहेको छ। भर्खरै मात्रै नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्सको खेल खेलिसकेका छन्। त्यस्तै अब नेपालका पुरुष सिनियर फुटबल टिमले एएफसीको खेल चाहिँ अब अन्तिम खेल खेल्न बाँकी रहेका छन् भने त्यस्तै अब नेपाली राष्ट्रिय अन्डर 20 वुमन्सले पनि फेरि एएफसी क्वालिफायर्स खेल्ने तालिका रहेको छ भने त्यस्तै अब अन्डर 17ले पनि एएफसी क्वालिफायर चाहिँ खेल्ने भएको छ। दर्शकबिन, हाम्रो नेपालका राष्ट्रिय अन्डर 17 पुरुष टिमले पनि अब एएफसी क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ। अब जसको लागि चाहिँ हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिम अहिले पट 5मा चाहिँ परेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। सन् 2026मा आयोजना हुने AFC under 17 Asian cup football प्रतियोगिताको छनौटका लागि एसियाली फुटबल महासङ्घ एएफसीले सहभागी टोलीहरूको सिलिङ सार्वजनिक गरेको छ। दर्शकबिन, सार्वजनिक सिलिङ अनुसार नेपाल पाँचौँ समूह अर्थात् पट 5मा परेको छ। नेपालसँगै सोही पटमा लेबनान, भुटान, टिमोर लेस्ट, गुआम, मालदिप्स र नर्दर्न मारियाना आइल्यान्ड छन्। यो पटक यो पटको खेल भुटानमा खेलाउने भएको छ। एएफसीले आगामी अगस्त 7, 2025मा मलेसियाको कुआलालम्पुर स्थित मुख्यालयमा ड्र सार्वजनिक गर्ने जनाएको छ। समूह चरणको प्रतियोगितामा भने सन् 2025 नोभेम्बर 22देखि 30सम्म सञ्चालन हुने तय भएको हो। कुल 38 राष्ट्र सहभागी हुने छनौट चरणमा टोलीलाई 7 समूहमा विभाजन गरिनेछ। तीमध्ये 3 समूहमा 6-6 र बाँकी 4 समूहमा 5-5 टिम रहने पनि जनाएको छ। प्रत्येक समूहको विजेता टोली सन् 2026को एएफसी अन्डर 17 एसियन कपमा छनौट हुने पक्का भएको छ। छनौट भएका यी टोलीले सन् 2025मा सम्पन्न under 17 Asian cup quarter फाइनलमा पुगेका 9 टोलीसँग प्रतिस्पर्धा गर्नेछन्। ती टोलीमा Qatar, Saudi Arab, Uzbekistan, Indonesia, Japan, दक्षिण कोरिया, युएई, उत्तर कोरिया, ताजिकिस्तान रहेका छन्। नेपालले समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष स्थान हासिल गर्न सकेमा मुख्य प्रतियोगितामा स्थान बनाउनेछ। तर यसका लागि भारत, इरान, थाइल्यान्ड जस्ता बलिया टिमसँग पनि खेल्ने सम्भावना छ। त्यसैले सहज भने हुने छैन। वेल दर्शकबिन, अब हाम्रा नेपालका राष्ट्रिय अन्डर 17का खेलाडीहरूले पनि एएफसी क्वालिफायर्स खेल्ने चाहिँ पक्का छ, जसको लागि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ। अब हाम्रो नेपालको राष्ट्रिय पुरुष अन्डर 20का खेलाडीहरूको लागि चाहिँ अब एएफसी क्वालिफायर्सको पट 5मा परेका छन्। अब यो लक्की ड्र भने मलेसियाको कुआलालम्पुर स्थित मुख्यालयमा हुने भएको छ। अब ड्र पश्चात हाम्रो नेपाली राष्ट्रिय टिम कुन समूहमा परेको छ भन्ने कुरा चाहिँ टुङ्गो लाग्नेछ। तर पनि हामीले यो चाहिँ सोच्नुपर्छ कि अब नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूले पनि अब एएफसी क्वालिफायर चाहिँ खेल्दैछ भनेर। दर्शकबिन, एएफसी एसियन क्वालिफायर्स खेल आइरहेको छ, तर पनि अब हाम्रो नेपालका राष्ट्रिय अन्डर 17 खेलाडीहरू चाहिँ को को खेल्नेछ भन्ने कुरा चाहिँ अब कहिले टुङ्गो लाग्ने हो। सकभर चाहिँ हामीले के आशा राख्छौँ भने यसको लागि एन्फाले चाँडै गरिदिए अझ हामीसँग चाहिँ टाइम पर्याप्त हुनेछ। किनभने हाम्रो जहिले पनि के सोच हुन्छ भने सबै खेलको चाहिँ तयारी भइसकेको हुन्छ र अन्तिम अवस्थामा आएपछि भर्खरै हाम्रो चाहिँ खेलाडी छनौट हुन सुरु हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै धक्का पुग्ने गरेको छ, जसको कारणले गर्दा चाहिँ म चाहिँ के आशा राख्छु भने सकभर हामीले चाहिँ छिटोभन्दा छिटो खेलाडी छनौट गरेर चाहिँ कमसेकम पनि हाम्रो नेपाली राष्ट्रिय पुरुष अन्डर 17 खेलाडीहरूलाई चाहिँ सिक्ने मौका चाहिँ धेरैभन्दा धेरै टाइम दियो भने के हुन्छ कि भन्ने आश गरिन्छ। तर जब खेल मुखमा आइसक्यो भर्खरै मात्र हामीले खेलाडी चयन गर्छौँ भने यसमा चाहिँ हामीलाई धेरै घाटा लाग्नेछ। वेल दर्शकबिन, तपाईँलाई यसको विषयमा के लाग्छ? तपाईँलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु।